साथीहरू, अब हामी हिँडेको खाना खाएर। म चाहिँ यहाँ दाइसँग छ पछाडि। कत्रो स्पिड कुदाउनु भएको ए त्यतिखेर हेर्नु न, एउटा हात छोडी छोडी कुदाउँदा हुन्छ भाइ।
दुईटा यो दुईटा भाइ नमस्ते।
आम्मामा है, नछोड्नु, दुइटा हात, दुइटा हात नछोड्नु। ए दाइले त क्या हो, आज त लडाउने विचार छ है क्या हो? हात मोबाइल झन्काउनु पऱ्यो साथीहरू, डर लाग्यो।
डर लाग्यो माइलो डर लाग्यो।
अब मोबाइल राखेर अनि बोल्छु। साथीहरू, यस्तो भिडभाड तोडेर आएको, तर हामी गलत लोकेसनमा हिँडेछौँ। कहिले न मैले झप्पर थैले भन्ने जस्तो लास्टै वर्क भइरहेछ। वर्क चाहिँ डह्रो भयो साथीहरू, मर्निङ वक भन्दा खतरा वक भयो। Hello friends, welcome back to our YouTube channel होइन। सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ हामी ठमेलमा छौँ साथीहरू। ठमेलको यो जुन छ नि दरबार मार्ग, दरबार मार्गको यतापट्टि त्यो जुन गार्डन अफ ड्रिम छ नि, हामी अस्ति भ्लग बनाएको, त्यहाँदेखि यतापट्टि चाहिँ यहाँनिर दामी थकाली किचन छ भनेको सुने। अनि त्यही भएर हामी चाहिँ आज यहाँनिर खाना खान जाँदैछौँ। अब खाना खाएर हामी घुम्न जान्छौँ उता न्यु रोडतिर होइन। अनि अलिअलि सपिङ पनि गर्नुपर्ने छ, मुवाको लागि, आयुषको लागि, सबैजनाको लागि अलिअलि यसो सपिङ गर्नुपर्ने छ। अनि त्यही भएर अब त्यहाँ सपिङ पनि गर्छौँ। अब त्योभन्दा अगाडि चाहिँ पहिले खाना खाउँ, अनि खाना खाएर सपिङ गर्न जाउँ भनेर चाहिँ अब हामी खाना खान जाँदैछौँ।
यही जस्तो लाग्यो।
होइन, यो होइन,
यही हो, यही भित्र।
यो त गार्डन
यहाँ माथि जाने हो क्या खाना खान?
यहाँनिर जसलाई अँ
थकाली खाना। अनि यता छैन, ए बन्दै रहेछ।
यहाँबाट माथि चाहिँ होला कि, माथि हो जस्तो लाग्यो मलाई।
यो थकाली खाना कता हो? बन्दै गरेको? कताबाट जाने हो?
ए माथि हो, कताबाट जाने हो? ए हो,
बन्दै छ त यहाँ त।
ए यता रहेछ,
ए यस्तो पो रहेछ।
सोधौँ न कता हो। ल साथीहरू, अब हामी पनि यहाँ खाना खान आइसक्यौँ। तल चाहिँ बनाउँदै हुनुहुँदो रहेछ कि, अनि हामीले चाहिँ बाटो नदेखेर त्यहाँ सेक्युरिटी दाइलाई सोधेर अनि यता माथिबाट छिर्ने ठाउँ रहेछ उहाँको, अनि यहाँ आएको छौँ। अब यहाँको खाना कस्तो छ के छ होइन, अब टेस्ट गर्छौँ अनि त्यस पछाडि भन्छौँ। राम्रो चाहिँ राम्रो रहेछ है ठाउँ, हेर्नु है। यतापट्टि पनि छ है, यतापट्टि जहीँ बस्नु नि भयो, यता भित्र बस्नु भयो, यता बाहिर, यतापट्टि यतापट्टि जहीँ बस्दा नि हुन्छ। हेर्नु त कस्तो दामी सिन आएको छ। हो कहाँ कोरिएको?
म हेर्दैछु मजाले।
ए राम,
तिमी बिनाको जीवनमा मेरो ओठ फुटेर दिने यो ओठ चिसोले मलाई मेरो ओठलाई दुःख दिएर यार।
चिसोले चिसोले सबै त्यस्तो भएको।
चिसोले तैँले दिस् नि।
अँ चिसोले मलाई त केही पनि भएको छैन, तपाईँलाई चाहिँ चिसोले त्यस्तो भएको।
मेरो ओठ टोकिदिस्,
अँ मैले चाहिँ लिपस्टिक लगाइरहन्छु नि त, त्यही भएर केही भएको छैन।
मेरो ओठ टोकिदिस् नि त तैँले।
नहुने नहुने कुरा बोल्नुहुन्छ हौ, लाजको सरम भनेको पनि छैन नि।
के त यहाँ जुङ्गा आएछ कान्छी,
होस् छोडिदिनु, जुङ्गा पलाउँछु म। अब केटा भन्न आँटेको, अब म केटा बन्नु पऱ्यो साथीहरू, केटी बनेर काम रहेन रहेछ कि, केटा बन्नु पऱ्यो।
जुङ्गा आएछ। अँ कस्तो राम्रो नि म। आमा
अब हामी खानासाना खाएर अनि घुम्न जान्छौँ।
घुम्न होइन, सामान किन्न जान्छु, थुप्रो सामान छ।
अब न्यु रोडतिर जानुपर्ने, त्यतातिर जान्छौँ।
अँ
ऐ तेरिका अब खाना आउँदैछौँ, वेट गरौँ।
ल
हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। मैले भेज मगाएँ, यहाँ चाहिँ चिकन मगाएको छौँ। एक ठाउँ भेज एक ठाउँ चिकन, किनकि दुई ठाउँ चिकन मगायो भने नि खाइसकिँदैन क्या, जहिले छोडेर हिँड्नुपर्छ। त्यही भएर एक ठाउँ भेज एक ठाउँ चिकन गरेर मगाएको। यहाँ चोर्दैछु बुढोको। अब यसरी खाइयो भने चाहिँ खाइ पनि सकिन्छ आनन्दले होइन, मजाले खान सकिन्छ क्या दुईजनाले। एउटै चिकन भयो भने चाहिँ, दुइटा भयो भने त आमामामा कस्तो झ्याउ पो हुन्छ त, खानै सकिँदैन। आज चाहिँ हामी यता नयाँ ठाउँतिर आएको क्या, जहिले एकैतिर मात्रै कति खाना खानु भनेर। दामी रहेछ करेलाको अचार, करेलाको अचार, गुन्द्रुकको अचार, काउलीको सब्जी, साग, पापड, काँक्रा, दाल। दामी रहेछ कालो दाल। हजुर कालो दाल रहेछ। मिठो रहेछ।
हो।
एकदम सादा होइन, सिम्पल।
अँ
यहाँ लोकल चिकन चोरेको।
लोकल चिकन चोरिस, त्यसो नचोर्न।
कस्तो मिठो रहेछ हौ।
ल ल ल
दामी।
ल दामी है, म त खाएकै छुइनँ।
खानु खानु।
पहिलोचोटि यहाँ हामी पनि हेर्न आएको कस्तो छ भनेर। मिठो रहेछ है।
मिठो रहेछ।
हो।
मिठो रहेछ साथीहरू। अब खानासाना खान्छौँ ओर्छौँ अनि हामी निस्किन्छौँ। अनि एकछिनमा अहिले भेट्छौँ हामी। अब के के किन्न जान्छौँ नि त त्यतिखेर अनि कस्तो भयो?
बाबा
जाने है मिठो। ल खाना खाइसकेर भेटौँ ल।
बाबा
ल साथीहरू, अब हामीले चाहिँ खानासाना खायौँ ओऱ्यौँ अनि एकछिन घाम तापेर आनन्दले बस्यौँ। भात खाएपछि यस्तो घाममा बसेपछि यस्तो झप्प निन्द्रा लाग्छ कि त्यो कुर्सीमै निदाउनु जस्तै भयो मलाई त।
तँलाई लाग्दो रहेछ, मलाई त लाग्दैन।
अनि लु जाउँ भनेर अनि फेरि हिँडेको, हिँडेपछि निन्द्रा हट्छ नि त। अब जान्छौँ अनि गएर एकछिन बसेर अनि त्यस पछाडि हामी फेरि उता न्यु रोडतिर जान्छौँ। अनि त्यहाँ गएर अलिअलि सपिङ गर्नु छ अनि भोलितिर चाहिँ घर फर्किन्छौँ होइन।
काम पनि धेरै आइरहेको छ हाम्रो होइन।
यहाँनिर हेर्नु होला है, कस्तो दामी देखिएको है सिन चाहिँ। यहाँनिर हेर्नु होला, यो चाहिँ ठमेलको बिच चोक भइहाल्यो। यहाँनिर चाहिँ बाटो पनि एकदमै भिड हुन्छ क्या, यहाँनिर हेर्नु होला। अनि यता चाहिँ न्यु रोड जाने बाटो भयो, ठमेलबाट न्यु रोड जाने बाटो। अनि हामी चाहिँ खानासाना खाएर एकछिन बस्यौँ। अघि दिउँसो लास्टै घाम थियो नि त, यता हिँडेको अनि यताबाट सिधै घाम पर्थ्यो अनुहारमै, अनि घाम थियो। अब यो राति सबै लाइटहरू बल्छ क्या। अनि अहिले चाहिँ बेलुका बेलुका भयो, बेलुका भने पनि 4 बज्छ। अनि अहिले चाहिँ हामी अब न्यु रोडतिर जाँदैछौँ होइन। न्यु रोडमा गएर अलिकति काम, न्यु रोडमा गएर अब त्यहाँनिर हल्का सपिङ गर्नुपर्ने छ नि त, त्यही भएर हिँडेको। यो चाहिँ ठमेलको बाटो भयो, यहाँनिर हेर्नु होला है, यस्तो दामी छ। यहाँ आउँदा पनि सामान त पाउँछ, तर हामीले खोजे जस्तो छैन कि यहाँतिर। त्यही भएर हामी चाहिँ उहाँ न्यु रोडै जानु पर्यो। न्यु रोडमा गएर अनि किन्नु पर्यो भनेर चाहिँ त्यतै जानु लागेको। अब हामी त भोलि पनि जाँदैछौँ।
न्यु रोड त आइहाल्यो।
भोलि त यहाँबाट के हेर्नुभएको?
एटिएम।
ए एनएमबीको।
ल झिक्यो एटिएम। यहाँनिर चाहिँ हामी पैसा झिक्नुपर्ने भयो हाम्रो आफ्नो। यो चाहिँ के हो थाहा छैन। यो चाहिँ अब होटलहरू होला। एटिएम राखेको, बाटै बाटोमा एटिएम राखेको हुन्छ यार, आँखा चिम्लेर गयो भने ठोकिन्छ। यहाँनिर पैसा झिक्दैछ। यसो अब के के जाति सपिङ गर्नु पर्यो नि त। कति झिक्न आँटिस हौ कान्छी? कति झिक्न आँटिस?
मैले 1 लाख।
अँ आम्मा, 1 लाख, 1 लाखको सपिङ गर्छ अरे साथीहरू आम्मा।
1 लाखको पैसा, 1 लाख रुपियाँको सपिङ गर्नु पऱ्यो।
अँ ल
नदेखाउनु न 1 लाख रुपियाँ
आठ ए र यहाँ लुकाइ
1 लाख रुपियाँ हेर्ने हो, लु राख्नु। 1 लाख रुपियाँ तपाईँकै पर्समा।
ल। र साथीहरू होइन, अब हामी चाहिँ यता न्यु रोडतिर जान आँटेको। अघि घाम नहुँदाखेरि घाम भइदिए जस्तो हुन्थ्यो जस्तो फिल भएको थियो होइन, तर रुगामर्की लाग्न आँटे जस्तो भयो यार मलाई।
औ यहाँ पुगेपछि घाम आइहाल्यो
पुरा नाक चिलाएको चिलाइ छ।
होइन, त्यो धुलोले हो।
अँ धुलोले होला यार, यो काठमाडौँको धुलो त ख्याक गऱ्यो भने कालो निस्किन्छ।
ए यहाँनिर जाडो भन्नुहुन्छ, उहाँ घरतिर धुसे लागिरहेछ, यहाँ छैन नि धुसे फेरि थाहा छ।
अँ उहाँको जस्तो चाहिँ छैन, तर यहाँ चिसो चाहिँ अहिले हप्ता दिनदेखि यता चिसो धेरै बढेछ। अब हामी पनि भोलितिर लाग्छौँ साथीहरू। यहाँ काठमाडौँ बस्दा बस्दा, पोखरा बस्दा बस्दा वाक्क दिक्क लागिसक्यो, कहिले फुत्किनु जस्तो भइसक्यो यहाँबाट।
यहाँनिर हुस्से लाग्दैन रहेछ, यहाँ हल्का मात्रै यसो घरिघरि सिरेटो हावा चल्छ, तर प्रायः छैन।
अँ अँ कस्तो दामी सिन आएको यो त,
उतातिर त पुरा हुस्से लागिरहेछ मस्तले।
कस्तो दामी सिन है। बाफ्रे बाफ्रे, कहाँ आइपुग्यौँ हामी? उहाँ
हामी ठमेल पनि कटिसकेको छैन,
हामी ठमेल कटिसक्यौँ,
कटिसकेको छैन, अब कट्छौँ।
हामी ठमेल सक्यौँ हौ, कटिसक्यौँ, ठमेल सकिसक्यो अघि नै।
सक्यो यहाँदेखि
अँ यहाँदेखि सक्यो होला होला भन्छु है म पनि, केही थाहा छैन। अब अँ ल त पगडी त।
सबैजना यतैबाट सपिङ गरेर आउँदै राख्नु। ल हेर्नु साथीहरू, अब हामी यही बाटो हुँदै हुँदै यही सिन हेर्दै हेर्दै
ए यो त पोहोर पनि आएको होइन, पोहोर साल।
हिँड्दै हिँड्दै जाने हो यहाँबाट।
अँ
ल हेर्नुहोस्, अब यताबाट कता छिर, यताकै कता छिर्नुपर्छ हौ। तर हाम्रो बाइकै नहुँदा नि हामी जाममा पऱ्यौँ यसरी। जामबाट अब हामी निस्किनु।
यता देखाएर
ओ my God, बल्ल निक्लियो।
बल्ल निस्क्यो।
भाइ न्यु रोड किधर है? न्यु रोड सीधा है?
सिधा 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 न्यु रोड सिधा सिधा
हाँ ठीक है, thank you. सीधा है। हामी बाटो बिर्सिन्छौँ कि भन्दै सोध्दै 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 हिँड्दैछौँ, सोध्दै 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 हिँड्दैन।
अँ यता बाटो देखाइदिए मान्छे हेर्न, मान्छे टाउको मात्रै देखिन्छ।
भिड हेर्नु न, भिड भिड, आमामामामा,
हाँसु आउन आँटिसक्यो यार मलाई।
झन् दिनभरि भिड हुन्छ। हाम्रो बेलुका बेलुका निस्क्यो, झन् बेलुका भिड हुँदो रहेछ त हौ यहाँ त,
आम्मामा अँ
धुलोले हाँसु आएको। साथीहरू यहाँनिर भिड, यस्तो भिडमा फस्यो कि आमामामा। यहाँ हेर्नु ल, भिड हेर्नु, भिड भिड, कति धेरै भिड छ बाफ्रे। टिटिट टिटिट,
के हो यो यता?
हामी उतै जाने हो त, खै त।
कता जाने? कता जाने? यता मान्छे आउनु न त, अनि पो जाने त।
आमामामा, भिड भयो भिड हो।
एकचोटि म यहाँ बस्छु, म यहाँ बस्छु ल एकछिन।
किन गर्मी भयो क्या?
कहाँ गर्मी हुन्छ हौ?
अनि?
होइन नि, जाउँ न सबै मान्छे।
सबै मान्छे गएर सिद्धिँदैन नि फेरि।
किन सकिँदैन हो? आधी मान्छे सकिँदैन। के भा यहाँ हेर्न, यहाँ भिड होला।
ल।
पुलिसले उयो गरिरहेछ। अलि मजाले मोबाइल चलाएको म।
समाउनु त, समाउनु त मोबाइल।
के भयो?
मोबाइल समाउनु भनेको क्या।
किन तँलाई के भयो?
मलाई डर लाग्छ अरे, कहिले फत्त तान्यो भने।
छट। गाडी मात्र होइन, जाममा मान्छे पनि फसिँदो रहेछ। ल ल, जाममा चाहिँ गाडी मात्र होइन, मान्छे पनि फसिँदो रहेछ। लु हेर्नु त यहाँ, बाफ्रे बाफ्रे हेर्नु। त्यो गुडपाकहरू पाउने पनि यतै हो, गुडपाकहरू पाउने। अझै जानुपर्छ। राम्रो चाहिँ कहाँ पाउँछ? पाउँछ ए।
यो बाटो सिधै जाँदा हुन्छ।
आम्मा, ल आइज आइज, छिरौँ ल आइज, हातमा चाहिँ। लु हेर्नु त, लु हेर्नु, आम्मामामामा, कस्तो चाहिँ धेरै भिड रहेछ।
यस्तो धेरै भिडमा फस्यो।
ल हेर्नुहोस्, बब्बाल। ल जस रमाइलो भयो यति खिच्न पाउँदा पनि। आइज कान्छी आइज, टिटी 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 टिटी, खै खै, टिटी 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 टिटी, छिटी टिटी।
भन्दा नि नपाइने रहेछ बाटो।
ए हाम्रो नि बाइक आउँदैछ, हाम्रो नि बाइक आउँदैछ, खै बाटो छोडौँ बाटो छोडौँ, बाइक आउँदैछ बाइक आउँदैछ, टिटी टिटी टिटी, छिटो आइज छिटो आइज बाइक। के गर्नु त साथीहरू, यस्तै गर्नु पर्ने। लो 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 लो, टिटी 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 टिटी। ल
गोल्डन।
तेरो कस्तो तेरो ब्याग छैन त, किन टेन्सन? ल लु, तैँले बेच्ने लुगाहरूको उयो हेर्दा हो, यो कपडाहरू, ए कस्तो दामी कपडाहरू।
कस्तो दामी दामी नि।
अनि यहाँ त
ल हामीलाई चाहिँ चाहिएको नि, अनि हामीलाई नै चाहिएको।
त्यही होला नि है, हामीलाई अरू नै चाहिएको कपडाहरू। तर यहाँ राम्रो रहेछ, यहीँबाट जाँदो रहेछ।
लास्टै मजाको हुँदो रहेछ त यहाँ त मान्छे भिड भएर।
अनि मजा त हुन्छ त उहाँहरू कपडाको दोकान बब्बा।
है।
ल अब हामी हाम्रो कामहरू गर्छौँ, किनभने यहाँ न्यु रोडमा हामी धेरै काम लिएर आएको हो, एउटा मात्रै काम लिएर आएको होइन, पर्सनल कामहरू पनि ल्याएका छौँ। कति कुरा भिडियोमा देखाउँदैनौँ, किनकि हाम्रो व्यवसायको काम पनि छ, कति कपडाहरूको उयो पनि छ, यहाँबाट झार्नुपर्ने छ। लु हेर्नुहोस्, लु हेर्नुहोस्, बब्बाल बब्बाल।
जानु त्यहाँनिर सजिलै छ, गाह्रो छैन।
ल यहाँ पो रहेछ त है सबै कपडाको होलसेलहरू त। अँ बब्बाल है कपडाहरूको होलसेल।
रेडिमेड चाहिँ कता?
यहाँ न बाँध्दैछन्।
ए बाजेको होइन त्यो।
अँ हो, जिस्केको हो, जिस्क्यो जिस्क्यो। आम्मामा बबाल भयो बबाल। अँ
साथीहरू यस्तो भिडभाड तोडेर आएको, तर हामी गलत लोकेसनमा हिँडेछौँ। कहिले न मैले झप्पर थैले भने जस्तो लास्टै वर्क भइरहेछ। वर्क चाहिँ दह्रो भयो साथीहरू, मर्निङ वक भन्दा खतरा वर्क भयो। अब हामी यहाँबाट पनि फेरि उताबाट पनि फेरि उता जानुपर्ने अरे हौ। भगवान्,
कुनै मान्छेले सही भन्छ, कुनै मान्छेले गलत भन्छ।
कुनै मान्छेले यता भन्ने, कुनै मान्छेले उता भन्ने, तर एउटा दाले यता भन्नु यो लुगाको दोकान चाहिँ यता रहेछ कि, यस्तो लुगाहरूको चाहिँ।
ए अँ हो, मोमो खान्छस्?
अँ यता यहाँ त बफ मात्रै पाउँछ।
बफ के सुँगुरै खाने नि?
अँ नखाने नखाने साथीहरू।
I am a Karmi New Road. हम न्यू रोड में आया है, अब हम इंग्लिश टू इंग्लिश बोलेंगे। हम इंग्लिश, हेलो हाय हम न्यू रोड में देखिए, this is this.
यहाँनिर त सब उयो ज्वेलरीको मात्रै रहेछ, हेर्नु न। ल यहाँ हेर्नुहोस् साथीहरू, मैले चाहिँ के के किनेँ भने यो लप्सीको भयो होइन टक्कसँगले, अनि त्यस पछाडि यो पनि भयो, रुबीले पनि खानुहुन्छ नि त घरमा, यो तित्रीको भयो, अनि त्यस पछाडि यो पनि तित्री र कागतीको हेर्नुहोस्। अनि खोइ दाइ मैले खुर्माहरू छानेको थिएँ त, ए हालिदिइसक्नु भयो झोलामा? यहाँनिर झोलामा चाहिँ के के छ भने नि म देखाइदिन्छु तपाईँहरूलाई। यहाँनिर चाहिँ मैले के के चुज गरेँ भने यो एउटा खुर्मा भयो, यो पनि लास्टै मिठो हुन्छ कि। अनि त्यस पछाडि यो एउटा पुस्तकारी, ए गुटपाक भयो यो, अनि त्यस पछाडि यो पुस्तकारी, यति चाहिँ मैले छानेको कि होइन। अब यहाँ अरू के के छान्नुहुन्छ म अझै हेर्नु पर्यो यहाँ के के छ। यो चाहिँ मिठो लाग्दैन हौ, यो खुर्मा चाहिँ मिठो हुन्छ, यो पनि मैले छानिहालेँ। यो पनि कागतीको भइहाल्यो, ए उसको यो हालिसकेँ दाइ मैले। अँ यो भइहाल्यो।
एउटा यहाँ छ
यो अलि ठुलो पाकेट छैन, यो अलि ठुलो पाकेटको दिनु।
इमली।
अँ, यो इम्लीको, इम्लीको टक्कसँगले दाना दाना भएकै रहेछ। यो भइहाल्यो, खुर्मा भइहाल्यो। यो कस्तो कतिको स्वादिलो हुन्छ दाइ यो?
एकदम चलेको पाउँथ्यो, सबभन्दा चलेको पाउँथ्यो, बढी बेसी
हो यो। अनि त्यस पछाडि यो इम्लीको भयो, अनि यिनीहरू भयो अब गुडपार्क पुस्तकारी। यहाँनिर घडी हेर्दै हुनुहुन्छ। हेलो सर, के हो पारा?
घडी हेर्दैछु,
घडी कसको लागि?
अब हेरौँ न यहाँ।
आफ्नै लागि? साथीहरू अब हामीले चाहिँ गुदपाक पनि किन्यौँ, अनि यहाँ ड्याडीको लागि घडी। तर यो घडी चाहिँ हामी अब घर पुगेपछि ड्याडीलाई दिँदा मात्रै देखाउँछौँ। यहाँ हेर्नु न, एक झोला किन्न लाउनु हो, लाउन पनि थोरै किन्यो त।
एक झोला किन्न लगाएको हो नि।
आम्मामामामा, लु सबै सामान बोक्ने काम, म अब किन्ने काम, अब हाम्रो लुगा मात्रै किन्नु छ अलिअलि, अरू भइसक्यो।
गुरबा गुर्बा।
अब एक दुईवटा लुगाहरू किनौँ, त्यहाँनिर कतापट्टि छ, त्यहाँ गएर किनेर अनि त्यसपछि जाने। सक्यो नि काम होइन?
ल अनि सक्यो।
हो, दिनभरि घाममा कुद्नु पनि परेन, यतिखेर हिँडेर टक्कसँगले टक्क काम पनि गर्न पाइयो मजाले आनन्दले।
परेन।
ल हेर्नुहोस्, यहाँनिर हेर्नु मैले कति धेरै सपिङ गरेँ। यो भनेको चाहिँ अब घर लानुको लागि हो, तर अहिले म यो लुगाहरू कुनै पनि देखाउँदिनँ। यहाँ मैले दुईवटा झोलामा किनेको छु। यहाँ हेर्नु चाहिँ बोक्ने भरिया चाहिँ तपाईँ,
अनि म कसले होइन भनेको छ त, मै त हो नि।
भारी बोक्ने चाहिँ तपाईँ, मुवाको लागि अनि रुबीको लागि अनि घरमा सबै ड्याडीको लागि पनि भइसक्यो, खानेकुरा पनि भइसक्यो होइन।
आइसको लागि पनि छ यहाँ, आइसको।
अब यहाँ अरू अरू पनि किन्नु बाँकी नै छ। अब यहाँ किन्छौँ फेरि अझै एक दुईवटा सामानहरू।
अरू के छ किन्ने बाँकी?
हेर्नु न यत्रो मार्केट छ।
आम्मामामा, यो त यो धेरै वेट भन्दा एयरपोर्टमा छिराउनु दिन्छ।
अनि दुईजनाको 20-20 किलो हो नि त, दुईजनाको एकजना बराबर 20 किलो हो नि त।
ए
त्यही भएर सामान धेरै भएर हामीले चाहिँ ब्याग किन्नु पऱ्यो लास्टमा। फेरि सुटकेस अलरेडी दुईवटा, एउटा ठुलो ट्र्याकिङ झोला छ, अर्को ब्याग छ, एउटा साइड ब्याग छ, अनि अब फेरि यो पनि थप्यो। अब अरू के के थपिने हो?
एयरपोर्टमा लान दिएन भने चाहिँ के गर्छस्?
एकजनाको 20 किलो हो नि त, दुईजनाको 40 किलो सामान लानु पाइन्छ।
ए हो, अनि हाम्रो अर्को ब्यागै छ नि त, त्यो 10 केजी छ।
अँ, एकजनाको 20 किलो हो, दुईजनाको 40 किलो। तपाईँको अर्को ब्याग 11 10 केजी छ होइन? अब तपाईँलाई फेरि अझै 10 केजी सामान तपाईँकैमा जान्छ, अनि मेरो खाली नै हुन्छ नि अझै। दुईजनाको 20-20 किलो हो नि त लान पाउने।
हो। ल अनि हामी कहाँ गएको अब?
हेर्नु साथीहरू, हामी यस्तो घुम्दैछौँ। उतानिर ड्रेस छ राम्रो, त्यहाँ किन्नु पऱ्यो अब एक दुईवटा, अनि भोलि लाएर जानु पऱ्यो। हेर्नु न, राति आउँदै यस्तो छ हाम्रो हालत। के अरे बहिनी? केही पनि होइन।
ल ल ल, ऊ हाम्रो सब्सक्राइबर हुन्छ है।
भ्लगमा आउँछ हो, तपाईँ पनि आउनुहुन्छ, सबैजना आउनुहुन्छ। आयो
होइन ठिक छ, ल ल जाउँ जाउँ जाउँ, धेरै भिड गर्नु हुँदैन अहिले अहिले।
ल गएको, ल बाई बाई।
बाटोमा ल ल बाई बाई। ओके ल।
हुन्छ हुन्छ, गाह्रो भयो।
ढाडो त भयो त अनि, यत्रो गरम भइसक्यो, अब त केही थप्ने काम नगरे सकिँदैन, अर्को ब्याग किन्नुपर्छ फेरि। अनि
अनि यता एउटा, यता एउटा बोक्ने, एउटा पछाडि गुडाउने।
उता उता एउटा उयो लिएर जाउँ, यहाँ यत्रो बोकेर जान सकिँदैन।
के के लिएर जाने?
एउटा उयो ट्याक्सी लिएर जाउँ।
गाडी ट्याक्सी लिएर जाने हो? ल यहाँ बसौँ न त एकछिन, ट्याक्सी आउँछ, ट्याक्सीको वेट गरौँ न त। साह्रै गल्नु भएछ हौ
अनि गलिँदैन त अनि, यत्रो सामान किन्दा किन्दा यहाँ रात परिसक्यो।
बिचरा। अनि राति त मजा आयो त सपिङ गर्न, दिउँसो त्यो भिडमा गर्मीमा ओफ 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 गर्दै कुद्नुभन्दा यतिखेर गर्दा मजा पनि आयो।
अनि सपिङ गरेर आएको जाडो भइसक्यो।
एक सुटकेस सामान किनेको छौँ, एक सुटकेस साथीहरू अब घरमा गएर देखाउनु, ऊ यत्रो सुटकेस चाहिँ बोक्नु पर्ने हो तपाईँले अझै।
अब 10 हाल्नु। ऊ यसरी किन्नुपर्ने।
अँ यत्रो चाहिँ बोक्नु पर्ने।
लु हिँड्न त, अर्को सुर्के झ्याङ टिट्याङ भयो।
ट्याक्सी। साथीहरू सामान धेरै भएर बोक्नु नसकेर अब अघि आउँदा हिँड्दै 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 आएको, अहिले सामान बोकेर जान हैरान भएर ट्याक्सीमा 10 मिनट हो हिँडेर जाँदा पनि 10-15 मिनट,
आमामा ढाड दुखिसक्यो। धेरै टाढो चाहिँ छैन है, फेरि 5 मिनटको काम हो। हिँडेर जाँदा पनि 10 मिनटमा पुगिन्छ है।
10 मिनट अलिक पुगिँदैन, 15-20 मिनट त
अघि त हामी हिँड्दै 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 आएको नि त रुमबाटै।
15-20 मिनट त लाग्छ।
अब अहिले चाहिँ जाउँ न, त्यति भए पनि के हिँड्नु भनेर अनि तपाईँलाई रोकाएको। तपाईँलाई पनि जाने अल्छी लाग्दो ठाउँ पो जाउँ भने होइन मैले। कहाँ हिँड्नु भएको थियो तपाईँ?
ल हेर्नु यहाँ सुटकेस, एक सुटकेस भरियो पनि, एक सुटकेस सामान किनियो पनि, सबै किनियो साथीहरू घर लानलाई हो।
मान्छे त हिँड्छ नि।
भोलि घर लाने कसैले हो यो सबै?
अब अनि यो के के छ यहाँ भोलि आफै हेर्नु।
यहाँ के के छ त्यो चाहिँ भोलि मात्रै देखाउँछु तपाईँहरूलाई ल।
ल यो भिडियो हेरेपछि भोलि होइन, अब यो ओपनिङ गरेको दिन, अब भोलि हुन्छ पर्सि हुन्छ कहिले
भोलि हामी गइहाल्छौँ, अनि त्यसपछि अनबक्सिङ गरेको दिन अनि देखाउँछौँ।
कहिले अनबक्सिङ गर्छौँ, किनभने अब अहिले अब भोलि नै त गर्छौँ गर्दैनौँ, नभए अगाडि पछाडि हुनुहुन्छ।
जहिले गर्छौँ तहिले देखाउँछौँ।
मजाले घुमियो साथीहरू आज न्यु रोड पनि हिँड्दै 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 आएको, उहाँ ठमेलदेखिको हिँड्दै आएको यहाँसम्म आइयो। यहाँबाट यता आउँदै सबैतिर घुमियो, राउन्ड लगाइयो। त्यही भएर अनि अब जाने बेला चाहिँ सामान बोक्न गाह्रो भयो नि त, त्यही भएर ट्याक्सी रिजर्भ गरेर हिँड्यो। अब गाह्रो छ साथीहरू, सामान किन्दा किन्दै थोरै थोरै किन्दा किन्दै धेरै भइहाल्छ, टन्नै भइहाल्छ। अनि यस्तै हो। अब हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भने अघि चाहिँ न्यु रोड गयौँ ओऱ्यौँ, सपिङ गऱ्यौँ ओऱ्यौँ। अहिले चाहिँ हामी यहाँ झिम्बुमा आइपुगेको छौँ। यहाँ दाईसँग, म चाहिँ दाईसँग आएँ बाइकमा, उहाँ पठाउमा आउनुभएको छ। उहाँ हुनुहुन्छ।
म्याम 200 रुपियाँ भयो, 200 रुपियाँ, 200।
कति दिनु दाइ? 200 रुपियाँ मात्रै?
हजुर सलाम
उयो पठाउ दाइले 100 रुपियाँ लिनुहुन्छ, तपाईँले 200।
सलाम हजुर।
अब हेर्नु त कस्तो धेरै यहाँनिर।
हजुर म्याम सेल्युट हजुर।
नमस्ते
इभिनिङ हजुर, दर्शक नमस्ते।
नमस्ते,
हस्, welcome to Jimbu Thakali हजुर।
हस् thank you.
हस् सलाम हजुर। इभिनिङ सर म्याम हजुर।
नमस्ते गर्नु।
हजुर सलाम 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 सर।
आयो ल, यहाँनिर त आगो पनि ताप्नु पाइने रहेछ है। अस्ति त बानेश्वरमा त थिएन नि आगो ताप्ने, झिम्बुमा यहाँनिर रहेछ।
थिएन थिएन थिएन। यहाँ त ढाडै सेकाउने बेला भइहाल्यो नि।
यहाँ मस्त आगो तापेर बस्दा हुने रहेछ। आगो केही छेउमा यहीँ बसौँ होला नि,
चिसो लाग्छ हौ।
त्यता बसौँ, आगोको छेउमा बसौँ कि भनेर नि। आहा, जाडो भयो नि त हौ, बाइकमा आउँदा चिसो भयो। अनि दाइ के छ हौ नयाँ नौलो खबर के हो अनि?
भ्लगरहरू हिँड्न गाह्रो है लास्ट चाहिँ। पहिला मेनीहरू
दाइ त झन् ह्यान्डसम देखिन थाल्नु भयो त अहिले त, के हो पारा?
पछि देखिन्छ बस न बसेर
मलाई त पछिदेखि त भएन जस्तो लागेको थियो, तर अझै अलिक ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएछ, भाउजू पट्याउनु थाल्नुभएछ कि क्या हो, त्यस्तै त्यस्तै लाग्यो।
आम्मामा,
के खाने?
खाना खाने हो
म त खाना खाने नि हौ।
Chicken, veg, mutton?
म चिकन खाँदिनँ, तपाईँ खानुहुन्छ चिकन खानु, म त भेजै खान्छु।
के खाने? म चाहिँ चिकन खाने, तपाईँ र म चिकन खाऊँ ल।
मलाई भेज।
Excuse me,
मलाई आज ग्यास्ट्रिक भइरहेछ।
ग्यास्ट्रिक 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 ग्यास्ट्रिकले ठिस ठिस पारिरहेको छ अनि बिचरालाई।
ग्यास्ट्रिक भइरहेछ।
आयो ल, मनतातो पानी ल्याइदिनु न है, मनतातो पानी ल।
दुईवटा चिकन होइन। कस्तो रह्यो पोखराको यात्रा?
रमाइलो भयो दाइ, तपाईँ हुनुभएको अझै रमाइलो हुन्थ्यो, के गर्नु, तपाईँ हिँडिहाल्नुभयो।
मलाई पठाइहाल्यो तिमीहरूले, जानु दाइ जानु भन्दै। अनि तर जे होस् नाइस, राम्रो बिदाई गरेछ नि त होटलले।
होटलले हो त, हेर्नुभयो।
हेरेको थिएँ मैले। किन अनि मेरो कपी गर्नु पर्ने, रुइहाल्नु पर्ने।
त्यो भिडियो त आएकै छैन होला होइन?
अझ नि बाटो बाटो हिँड्दा नि समाचारमा नाच्नुहुन्छ कि त्यो लेक
ए हो र?
दाइकै कपी गरेको मैले।
साइडमा। अनि के गरेको भनेको हाम्रो दाइ जस्तै भएको म पनि समाचारमा नाच्दै हिँड्ने।
के अब टाइटल के राखेको थाहा छ? रन्जित दाइले अन्तिम दिन बिदाईमा कुटेर पठायो भनेर।
अयो
कत्रो दबाई हान्यो यार, कस्तो गाह्रो ग्यास्ट्रिकको दबाई।
सो जोस अब फाइनली भेट्यौँ है हामी जाने बेला पनि।
जाने बेला पनि भेट भयो, झन् रमाइलो भयो नि।
फेरि म कस्तो छ लागेको थियो आज भेट्दैन जस्तो लागेको थियो होला होइन मनमा नै।
बिहान त तपाईँलाई जाउँ मैले आउनु भन्दा मान्नु भएन नि त।
म लिटरली म उयसमा थिएँ कि, म लाइनमा थिएँ कि, चेकिङमा थिएँ, विश्वास गर न।
हो दाइ, चेकिङमा हुनुहुन्छ, मलाई पनि थाहा छ।
पछि आउँदैन अब म चेकिङमा थिएँ।
बिहान पोखराबाट आएको मान्छेको हालत त्यस्तै हुन्छ।
हो।
यी झन् मेरो राजेशलाई मिलाएको थिएँ म, सात मिटिङै थियो क्या न न थियो नि, किन झुट बोल्नु र?
ए हो, त्यही भएर मिलाएर गएको, त्यही भएर ह्यान्डसम देखिनु भएको।
ह्यान्डसम छु, सिङ्गल छु है।
ए आज झन् ह्यान्डसम देखिनु भएको छ।
म त सिङ्गल छु, म त सिङ्गल छु, म त सिङ्गल।
तपाईँसँग मिङ्गल हुन मन गर्ने त कति रहेछन् भनेको त्यो लेक साइडमा जुन फुल बोकेको भिडियो थियो नि, त्यो कमेन्ट हेरेर थाहा पाएँ कि मैले, त्यो कमेन्ट हेरेर थाहा पाएँ
दाइ हल्का तातो पानी ल्याउनु होला।
के गर्नु,
कतिजना मिङ्गल हुन खोजेको रहेछ, तर दाइले नमाने रहेछ भनेर।
के त्यो होइन, के गर्नु, सब ठिक छ, पेट ठुलो छ भनिहाल्यो, ठिकै छ। आउँछु भेट्नलाई म झापा।
दाइलाई पनि झापा आउन चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ,
हो, मेरो चाहिँ आज ढाड दुखेर नि ग्यास्ट्रिकले
त्यो मिस हुने बेला भयो।
बोल्नै नसक्ने कस्तो खालको दाइलाई। यो दाइ मान्छे खराब हुनुहुँदो रहेछ है, अहिले आएर चाहिँ ठिक लागेन।
म नट्टी भयो।
आयो ल अब खाना आउँछ हाम्रो, अनि भेटौँ ल।
तर अलिक यत्रो यत्रो खालमा आउँछ।
दुइटा हातले सोर्दै खानुपर्ने हो।
के गर्नु थाहा छ? ल्याउने बित्तिकै यस्तो उठाउनु थप खाना भन्ने के
दुई थाल आउँछ क्या एकैचोटि?
है के आउँछ।
आज बोल्नु मन छैन बिचरा।
मलाई ग्यास्ट्रिक भएर होला कि साथीहरू, ढाड दुखिरहेछ कि, म त्यही भएर ग्यास्ट्रिकको दबाई खाँदैछु।
ग्यास्ट्रिक भएर होइन, यो यस्तो बेला
ए छुने होइन मलाई, छुने होइन यहाँ कसैले पनि।
ल आयो हाम्रो चिकन। के अरे बिहानको भातमा
नछुने मलाई। गौत गौत गौत, म खाँदिनँ, म
कसले के खाएको छ?
एक गिलास
ल यो पापड पनि रन्जित दाई माया गरेर, रन्जित दाई त तेरो सानो रहेछ।
ए भगवान्, दाइलाई झन् पापड मन नपरेर अस्ति उहाँ कता कता दिँदै हुनुहुन्थ्यो।
I don't like papad, you know? घिउ, यस घिउ।
घिउ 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 खान चाहिँ हामी दाजु बहिनी माहिर नै रहेछौँ हो।
सिटीमा पाइन्छ नि त।
लास्टै मनपर्छ मलाई नि घिउ, हाल्दैन मलाई।
मलाई नहालिदिनु, मलाई नहालिदिनु। भर्खर ग्यास्ट्रिकको दबाई खाएको, फेरि घिउ खानु पऱ्यो भने टेन्सन।
मलाई त घिउ साह्रो मनपर्छ हौ, जहीँ जाँदै म त घिउ ल्याएन भन्दा मागेर होइन खान्छु। अनि किन मुख बिगार्नु भएको?
खाऊँ भन्दैछ।
हेलो भेज पार्टी, ठिक छ?
है।
खाना आएपछि त बोल्दैन बोल्दै साथी त राम्रा।
खा खा, अब के गर्नु, चिकन खा।
लु यहाँ सघाउनु, हामी चिकन खान्छौँ, तपाईँ भेज।
के गर्नु साथीहरू, मलाई आज चाहिँ फेरि ग्यास्ट्रिक हुनु पऱ्यो यार चिकन खाने दिनमै, कस्तो ग्यास्ट्रिक भएर नि।
कसले हो गाली गर्दै थियो मलाई, खाऊ खाऊ खाना तिमीहरूको भ्लगमा क्या, खाऊ खानाको लागि, खाऊ खानाको लागि जन्मेको खाऊ।
अँ तपाईँले त्यसो भन्नु पऱ्यो, अस्ति त्यसो भन्नु पऱ्यो त।
धेरै धेरै भन्नुहुन्छ दाइले।
कसले कसले फर्स्ट खाने थप्ने ल।
अब जसले थपे पनि थप्नु न। आम्मा, दुईजना त यार चिकनमा यार, बाफ्रे बाफ्रे।
बिहान लोकल खाएको त दामी छ।
कहाँ
हामीले बिहान अर्को ठाउँमा खाएको त्यो ऊ हिमालयन जावाको पछाडिपट्टि छ नि किचन काठमाडौँमा।
काठमाडौँमै पोखरामा?
ए पोखरामा कति खायौँ है,
त्यही गयो भइहाल्छ त अहिले, किन आएर
एकै ठाउँ खानै मन लाग्दैन, पैसा तिरेर खानुपर्छ।
काठमाडौँमा त सबैभन्दा मिठो भनेको नि चेली थकाली।
अलिक चेन्ज गरेर खाउँ न।
पोखरामा
अनि अहिले चाहिँ कहाँ आएको त? ए पोखरामा।
भने त्यो चेली थकाली,
अँ
त्यस पछाडि अर्को जेठो बुढोको भान्साघर।
ए हो
है, दामी थियो है त्यहाँ, दामी थियो। म आज पापड खान्न नभए पापड सापडले गर्दाखेरि ग्यास्ट्रिक बढेर।
किन
जे होस् आज न्यु रोड सबै घुम्यो, घरमा लाने सामान फेरि एक सुटकेस किन्यो, सुटकेसै किन्यो।
एउटा सुटकेसै किन्नु पऱ्यो हौ दाइ, सुटकेसै किन्नु पऱ्यो मैले आज घरमा जानेर।
यता आउँदा उस्तै भारी बोकेर आएको थियो, उता जाँदा उस्तै भारी।
कति केजीको छ?
हामी दुईजना ए दुईजनालाई त 40 किलो हो नि त होइन, 20 किलो
छ होला 20 केजीभन्दा बढी हो। ए
सबै गर्दा 20 किलो होला, तर दुइटा ह्यान्डब्याग बोक्छौँ, दुइटा लगेज दिन्छौँ।
त्योभन्दा धेरै लान पाइँदैन,
पाइन्छ 40 किलो जति पाइन्छ, त्योभन्दा धेरै पाइँदैन।
कति तिर्नुपर्छ? के छ त?
40 किलो त पाइयो नि त।
ल अब हामी आरामले खाना खाउँ ल।
ल
हजुर दाइ भन्नु त दाइ, भन्दै अझै अझै अर्को काँसुला।
मुखै भित्र कि
किन तपाईँले निस्तो खानुभएको छ त मासु कि प्याक गर्न आँट्नु भयो?
लाने घर।
घर लाने।
म पनि धेरै खाँदैछु त।
ल साथीहरू अब हामी खाना खान्छौँ अनि भेट्छौँ।
ल साथीहरू अब हामी हिँडेको खाना खाएर, म चाहिँ यहाँ दाइसँग छ पछाडि कत्रो स्पिड कुदाउनु भएको। ए त्यतिकै हेर्नु न, एउटा हात छोडी छोडी कुदाउँदा हुन्छ भाइ।
दुईटा
आम्मामा नछोड्नु, दुइटा हात, दुइटा हात नछोड्नु। ए दाइले त क्या हो, आज त लडाउनु विचार छ क्या हो? हात मोबाइल थन्काउनु पऱ्यो साथीहरू, डर लाग्यो।
डर लाग्यो माइलो, डर लाग्यो।
अब मोबाइल राखेर अनि बोल्छु। आजलाई यति नै, बाई बाई।
पैसा खानु भयो।